Paint presents Comedy Night with Champions. Title sponsor
Silk Range from Berger Paints.
Powered by Sun Nepal Life Insurance. Co-sponsored by
Yummy, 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 yummy छ।
Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ।
Pipes and fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दाग रहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery अमेरिकाभरि, www.malko.store।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.
Welcome to Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, co-sponsored by Current 2 in 1 Chatpat Noodles, Internet partner हो हाम्रो Dish Home, skin care partner रहेको छ Joy Papaya Sun, plumbing partner हो मार्बल, त्यसै गरी पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन, जीवनभरको सुरक्षा, supported by Yeti Carpet, supported by Malko Store and supported by Sunban. तपाईँहरूले यो कार्यक्रमको टिकट लिन सक्नुहुन्छ माइपे एपबाट। त्यसै गरी हामीलाई सुन्दर देखाउने काम गर्नुभएको छ प्लस ब्युटी सलुनले। तपाईँहरू हेर्दै हुनुहुन्छ हिमालय TV HD and OSR Reality. पुनः स्वागत छ कार्यक्रममा। हाम्रो लाइभ अडियन्सलाई फेरि एकचोटि स्वागत गरौँ। सबभन्दा पहिला हाम्रो भगवान रूपी दर्शकलाई पनि यो चुनावपछिको यो पहिलो एपिसोडमा यहाँहरू सबैलाई स्वागत छ र जुन माया हाम्रो यो इलेक्सन बिफोर इलेक्सनको एपिसोडहरूलाई दिनुभएको छ, त्यो मायाको लागि यहाँहरूप्रति हामी whole team Comedy Night with Champions परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। भगवान रूपी दर्शकलाई स्वागत गरिसकेपछि हामी सबैकी गार्जियन, हाम्रो यो कमेडी नाइट विथ च्याम्पियन यदि पार्टी हो भने हाम्रो पार्टीको निर्विरोध सभापति दिपाश्री निरौलालाई स्वागत गरौँ।
नमस्ते, नमस्ते, हस्, thank you.
आज मैले यस्ता व्यक्तिहरूलाई गेस्ट बोलाएको छु जुन अनुहारहरू आजभन्दा 4 महिना अगाडि फर्केर हेर्ने हो भने संसद भवनमा देखिन्छन् जस्तो कसैलाई लाग्दैन थियो। स्पेसल्ली जेनजी उमेर समूहका दुईजना सांसदहरूलाई बोलाएको छु जसले एउटै चुनाव चिन्हबाट जित्नु भएको छ। अब जेनजी उमेरको जित्ने चुनाव चिन्ह त तपाईँहरूलाई थाहा छँदैछ, अभियसली घन्टी नै हो होइन। 28 वर्ष मुनिका दुईजना सांसदहरूलाई बोलाएको छु। नवलपुर 2बाट विजेता बन्नुभएका मनिष खनाल, त्यसै गरी सिराहा 2बाट जित्नुभएका शिव यादव।
ओहो, welcome.
एकचोटि यो उहाँहरूले गरेको आन्दोलन सफल भएर जुन चुनावमा विजयी हुनुभयो त्यसको लागि बधाई भन्दै ताली बजाइदिउँ।
जनताको मन जितेर आज यो ठाउँमा पुग्नु भएको छ। जनताले तपाईँहरूलाई विश्वास गर्नु भएको छ। यो अर्थमा जनतालाई कहिले पनि दुखी नबनाउनुहोस्, हाम्रो यो पनि आग्रह छ।
ओके।
र यति भन्दै म यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु।
ओके, तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा अनि विजयको पनि धेरै धेरै बधाई छ।
बधाई, स्वागत।
धेरै धेरै धन्यवाद।
हस् हस्, thank you, thank you.
Anyways, हाम्रा दुईटा जेनजी सांसदहरूलाई स्वागत गर्दै आजको कार्यक्रम सुरु गरौँ। हजुरहरू सोफामा गएर बस्नुहोस्, हामी तपाईँहरूलाई एक्ट देखाउँछौँ है त अब। ओके।
अब चाहिँ सुरु गर्ने बेला भइसकेको छ हाम्रो कमेडीको यो सिलसिला। कमेडी नाइटमा हाँसोको पोहरा छुटाउँछौँ र यो हाँसोको फोहराले उहाँहरू दुईजना जो चाहिँ चुनावमा काफी धेरै मेहनत गर्नुभयो, दिनरात सुत्नु भएन होला, थाक्नुभयो होला, दुई दिन अलिकति यो दुई चार दिन आरामले सुत्नु पनि भयो होला, धन्यवाद दिन जनताको घर पनि पुग्नुभयो होला। आज चाहिँ तपाईँहरूलाई त्यो स्ट्रेसबाट निकालेर हामी एकछिन हँसाउँछौँ। मजाले हाँस्न रेडी हुनुहुन्छ?
एकदम।
रेडी होइन त? दर्शक तपाईँहरू रेडी हुनुहुन्छ?
रेडी।
सुरु गरौँ आजको comedy night with champion.
Champion.
Welcome, यहाँहरू सबैलाई स्वागत छ। यो हो कार्यक्रम प्रश्न भारी जवाफ हावादारी। म हुँ तपाईँहरूको प्रिय साथी विशाल भण्डारी। पुनः एकपटक स्वागत छ यहाँहरूलाई कार्यक्रममा। हामीले आज यस्तो दुईटा नेताहरूलाई चाहिँ विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु, किनभने उहाँहरू विशेष नै हो। यो जमानादेखि जरो गाडेर बसेका बुढाहरूको पिल्लर भत्काउँदै उठेका 28 वर्ष मुनिका दुई जेन्जी उम्मेद्वार मनिष खनालजी र शिव यादवजीलाई आफ्ना यथास्थितिमा आसन ग्रहणको अनुरोध। पहिलो गेस्टलाई स्वागत गरौँ। परिवार उहाँको माओवादी, परिवार उहाँको माओवादी, उहाँ एकजना मात्रै हुनुहुन्छ रासोपा। पहिले उठ्नु भएको थियो काठमाडौँ क्षेत्र नम्बर 2बाट यता, अहिले पुग्नु भएको छ चितवन 3 उता। Please welcome Gautam Babita.
ओहो ओहो, welcome welcome.
अब की बार बालेन सरकार, अब की बार।
Balen सरकार, बालेन सरकार।
हे तेरिका बबिताजी, बस्नुहोस् न हौ तपाईँ।
ओहो, कुर्सी त कति सानो रहेछ, हाम्रो सिट त ठुलै आएको थियो त।
बबिताजी, मैले तपाईँलाई भन्न खोजेको चाहिँ आसन ग्रहण गर्नुहोस् भन्न खोजेको।
हजुर, आसन ग्रहण होइन विशालजी, सूर्य ग्रहण भएको छ।
ओ
हे तेरिका बबिताजी, मैले सिट डाउन भन्न खोजेको क्या।
माइन्ड your language विशालजी, यति धेरै सिट आएको छ, हामीलाई त सिट अप भन्नुहोस्।
Sit up, sit up.
सुन्नुहोस् न, तपाईँ चितवन 3बाट जितेर आउनु भएको छ होइन, के भन्न चाहनुहुन्छ त अहिले?
यसपालि हामीले केही भन्नुपर्छ जस्तै लाग्दैन। हामीले चुनावको बेलामा पनि केही बोलेनौँ, बोलेको भनेको मात्र त्यति हो, चुपचाप घन्टी छाप।
ओ आगो आगो।
बबिताजी, यसो गरौँ न, म अरू गेस्ट नि बोलाउँछु, अहिले बसौँ हजुर कुर्सीमा। मैले ल्याएर राखिदिएको छु हजुरलाई कुर्सी, यो चितवन 3कै कुर्सी हो भनेर मानौँ है एकछिनलाई। ओके, अब अर्को एकजना नेतालाई बोलाउन चाहन्छु। प्रश्न मरेको छैन भन्दै सभापतिमा उदाका, लास र दासको पार्टी होइन भन्दै माइकमा कुर्लेका, मधेसलाई बुझ्छु भन्दै सर्लाही 4 गाएका, हारेपछि लुसुक्क काठमाडौँ आएका, प्लिज welcome सभापति थापा।
के आइलाग्यो यो? के गरे यो? ल
आफूले आफूलाई जोगाउन नसके पनि हामीले रुखलाई चाहिँ जोगाउनुपर्छ भन्ने हो। नमस्कार, जय नेपाल।
ओके,
नमस्कार नमस्कार।
यतिखेर म यहाँ आउँदै गर्दा केही गुनासो गर्नु छ, केही दुखैसो पोख्नु छ, अलिकति आशा र भरोसाको कुरा गर्नु छ र थोरै जानकारी पनि दिनु छ।
हजुर,
सबैभन्दा पहिला त म जितेर आउनुभएका विजयी ज्यूहरूलाई हार्दिक बधाई दिन चाहन्छु। कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन। भण्डारी बेला बेलामा सभापतिजी सभापतिजी चाहिँ भनिदिइरह, मलाई लास्ट बेजेत भइरहेछ यार।
किन हो
ठिक छ,
सभापतिजी? अब बसेरै कुरा गरौँ कि मैले अर्को पनि गेस्ट बोलाउनु थियो हजुर?
ठिक छ, म बस्छु। पहिले त मैले बस्दै बस्दिनँ भनेको थिएँ, तर जनताले हामीलाई जहाँ बस भनेका छन् हामी त्यहीँ बस्नुपर्छ, जत्रो भएर बस भनेका छन् त्यत्रै भएर बस्नुपर्छ र जनताले हामीलाई आराम गर्ने र तयारी गर्ने समय दिएका छन्, यसलाई हामी भरपुर उपयोग गर्नेछौँ। हामीलाई कुनै पनि रेग्रेट छैन, हामी तयार भएर आएका छौँ। Thank you.
सभापति थापाको आसन ग्रहणपछि म तेस्रो नेतालाई बोलाउन चाहन्छु। किम जोङको भन्दा क्षुद्र छ उहाँको बोली, AK-47ले भन्दा तगडा चलाउनुहुन्छ उखान र टुक्काको गोली।
ला
यो पटक जनताले नमिठोसँग खेल्दै उहाँसँग नै होली, खाली छोडेछन् अरे उनको भोटको झोली। जनताले भनेछन् आज होइन भेटौँला है भोलि। Please welcome Happy Oli.
उडायो सपना सबै घन्टीले, सपना सबै घन्टीले,
ओ नो
सपना सबै घन्टीले। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, यसरी नि हार्दो रहेछु सोचेको थिइनँ मैले कहिले।
बिचरा। बिचरा।
मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई बडो आश्चर्य लाग्छ, मलाई मैदेखि माया लागेर आउँछ।
ओ
कठै बिचरा म
हट।
मलाई आफैले रुन मन लागेर आउँछ आजभोलि।
ए नेताज्यू, ए नेताज्यू सुन्नु न, ए नेताज्यू तपाईँ रुँदै किन आउनुभएको भने?
ए म रोएँ? हेर यो चुनावपछि त म त रुने हाँस्ने रिसाउने के के भएको छु भने। ए भण्डारी, म रोएको कसैलाई नभन्दे है, यो एआई हो भन्दै है।
हजुर के भन्नु त हजुर? ए
एआई नै हो, एआई नै हो, एआई नै हो।
ए नेताज्यू कहाँ उता जानुभएको? यता हो क्या बस्ने?
हेर पहिला पहिला अध्यक्ष हुँदा मलाई यहाँ ल्याएर सिङ्गलमा राख्थ्यो, अहिले उहाँ पुर्याएछ। फेरि डिबेट गरेर बोलाएको मलाई, नबोलाएको भए नि हुन्थ्यो नि।
डिबेट गर्न त बोलाएको त बसौँ न हजुर।
ठिकै छ, बोलाइहालेँ, बस्दै त पऱ्यो। यो हारेकैसँग ल्याएछ फेरि कस्तो।
जोडी मिलाएको।
त्यहाँ राखेको तपाईँहरूको प्रतिपक्षको गठबन्धन गर्नुहोस् भनेर हामी यता एक्लै काफी छौँ।
ओ बोल्यो बोल्यो बोल्यो। यो रासोपाहरू त एमाले भन्दा छिटो भयो भने।
अब प्रश्न भारी जवाफ हावादारीको पहिलो प्रश्न सोध्न जाँदैछु म बबिताजीलाई। बबिताजी, तपाईँ त काठमाडौँ 2बाट जित्न सक्दिनँ कि भन्ने शङ्का लागेर भागेर चितवन 3 गएर उठ्नुभयो भनेर गाई गुई चिया पसलमा कुरा गरेर सुनेको थिएँ, यो कतिको साँचो हो हजुर?
हजुर, उठ्न त म सुरुमा कलङ्कीबाटै उठ्नु खोजेको थिएँ, अनि एक दिन कलङ्की गएँ पनि, अन्त एकजनाले दिदी जाने हो भने म त गइदिएँ, अनि टिकट पनि सजिलै पाएँ, होइन गाडीको।
ए हजुर, कहाँको चितवन 3को? अनि ए तरिका चितवन 3बाट चाहिँ कसरी उठ्नुभयो भने क्या हजुर?
त्यो त मलाई जनताले उठाए।
कसरी उठाए त?
म चितवन पुग्दासम्म निदाइरहेको रहेछु, अनि ए दिदी उठ्नुहोस् तपाईँको झर्ने बेला भयो भने उठाएँ।
अब लाग्न चाहन्छु म दोस्रो प्रश्नको लागि म फेरि जान चाहन्छु सभापति थापातिर। सभापतिज्यू, तपाईँलाई एउटा प्रश्न, यो मतगणना सकिँदै गर्दा तपाईँको स्वास्थ्यमा केही असर पर्यो कि परेन?
ठुलो समस्या खास केही पनि छैन।
हजुर।
अलिकति सास फेर्न गाह्रो हुने, चिटचिट पसिना आउने, एकै ठाउँमा बसिरहन मन नलाग्ने, आँखा धमिलो धमिलो हुने, 13लाई 31 31 जस्तो देखिने, भोक लागिरहने तर निन्द्रा चाहिँ पटक्कै नलाग्ने, सपनामा पनि भिजेको मुसो देखिने, कालो भैँसीले लखेटेको, बाँदरले कोपारेको, त्यस्तो अहिलेसम्म पनि भइ नै रहेछ।
हजुर,
तर ठिक छ, पछिल्लो समय मलाई अलिक एक किसिमको एलर्जी पनि छ।
कस्तो एलर्जी हजुर?
जस्तो हुन्छ नि खाना खाने बेलामा लास्टमा डढेको भात चाहिँ आफ्नो भागमा पर्ने कि है, डढेको आफूलाई मनै नपर्ने, डढेकोसँग एलर्जी। अनि निलो कलर देख्यो कि डर लाग्ने, ब्लू फोबिया, ब्लू फोबिया त्यस्तो खालको भयो। जब पसलमा तरकारी किन्नु गएको थिएँ, त्यो तरकारी किनिसकेपछि झोला मैले खासै याद गर्ने निलो रहेछ क्या। पछि जब निलो छ भने थाहा भयो, झोला पनि हातमा झऱ्यो वेमा, पैसा पनि फिर्ता माग्ने आँट आएन। त्यसपछि घरमा गएर एउटा यसरी म जब हुन्छ नि योगा गर्ने बेलामा, योगा गर्दै गर्दा यसरी यो मुर्गासन गरेँ, तिमीलाई थाहा छ नि यो मुर्गासन, मुर्गासन गरेर यसरी हेर्दाखेरि पछाडिबाट आकाश देखियो क्या, आकाश निलो थियो, निलो आकाश देखेपछि बङ्गलकै ढलेँ म। तरिका यो भएन भनेर अब शान्तिको जप गर्नु पऱ्यो भनेर शान्तिको मन्त्र जप गरिसकेपछि सङ्घ त म आफैले बजाएको हो, तर घन्टी कसले बजाइदियो म त बेहोस भएँ।
ओलीजी सुन्नु न, एउटा के छ भने नि, तपाईँ त झापाबाट हार्नुभयो, भक्तपुरबाट महेशजी पनि हार्नुभयो अरे होइन? चिया पसलमा आजकल बाउ छोरै हाँसे भन्दै खिसी टिउरी गर्छन् अरे, तपाईँ के भन्न चाहनुहुन्छ?
त हामीलाई कलाकार र पत्रकार फापेन। मलाई एउटा नाथे ऱ्यापरले हरायो, अर्को उता पत्रकारले हरायो, तर म यसले हारेको होइन, राजीवले चाहिँ जितेको हो।
त्यही त, राजीवले जितेपछि महेशजीले हार्नुभयो त हजुर।
तर राजीवले जित्नुमा महेशको ठुलो हात छ।
कसरी हौ, के कारणले?
अनि महेशले त्यो भक्तपुरमा त्यत्रो राम्रो बाटो नबनाइदिएको थियो भने घन्टीमा भोट हाल्ने बेला त्यही बाटो हिँडेर जान पाउँथे।
ओ
त्यसैले महेश हारेको होइन, राजीव जितेको। त्यसमाथि पनि भक्तपुर भनेको मन्दिरै मन्दिर भएको ठाउँ हो, प्रत्येक मन्दिरमा घन्टी हुन्छ। एउटा मन्दिरमा थिएन, त्यो मन्दिरमा एउटा राजीव नामको घन्टी ल्याएर झुन्ड त के फरक पर्छ?
सरपञ्चज्यू, अब त म तपाईँलाई नै सोध्न आएँ नि त। तपाईँलाई एउटा प्रश्न, चुनाव अघि र पछि तपाईँलाई साथीहरूले हेर्ने दृष्टिकोणमा कतिको फरक पाउनुभयो?
त्यो निकै ठुलो फरक पाइन्छ।
हजुर।
जस्तो पहिला मैले मिस कल गरेछ भने पनि भण्डारीले मिस कल फर्काउँथ्यो, अब अहिले मैले फोन गर्दा पनि उठाउँदैन। चुनाव अगाडि भावी प्रधानमन्त्री, भावी प्रधानमन्त्री, चुनाव पछाडि जथाभावी प्रधानमन्त्री।
जथाभावी।
अबको प्रश्न अब विजेता हुनुभएको बबिताजीलाई सोध्न चाहेँ। बबिताजी, तपाईँसँग हार्नुभएको रेणुजीले त मलाई छोरीको उमेरकोले हराइन् भन्दै हुनुहुन्छ अरे, अलिकति रिसाउनु पनि भएको छ अरे, के भन्नुहुन्छ तपाईँ?
रिसाउने मान्छे आमा हुनै सक्दैन, त्यो पक्कै पनि अमाजु हो।
आमाजु ओ आयो
दुई कार्यकाल उहाँले विकास गरेको ठाउँमा अब एउटा बुहारी गएर विकास गर्छु भन्दाखेरि के को आपत्ति?
ओ
ओहो,
सही
सुन्नुहोस् न, अहिले अर्को कुरा के छ भने नि, यो छोरी मान्छेले घर छिरिसकेपछि अर्का घर बिगार्छन् रे, त्यो घर भाँड्छन् भन्ने कुरो आयो। तपाईँले त गएर आफ्नै आमाजुलाई पत्ता साफ गरिदिनु भयो भनेर यसो कुरा काट्दा रहेछन्, तपाईँ के भन्नुहुन्छ यसमा?
कान खोलेर सुन्नुहोस्, कुरा काट्नेले जे पनि गर्छन्। अब मैले चितवन 3 को विकास गर्छु,
विकास गर्नुहुन्छ? ओके, भन्नुहोस् न त के विकास गर्नुहुन्छ?
म बाटो बनाउँछु,
त्यो त रेणु दाहालले बनाइसक्नुभयो त।
म खानेपानीको काम गर्छु,
त्यो पनि रेणु दाहालले गरिसक्नुभयो,
म नीति नियम बनाउँछु।
त्यो पनि उहाँले बनाइसक्नु भएको छ हजुर।
एकछिन पर्ख्नुहोस् त्यसो भए। हेलो सभापतिज्यू नमस्कार। अनि चितवन त रेणुजीले विकास गरिसक्नु भएको छ अरे, त मैले के गर्ने? ए हुन्छ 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 हुन्छ, हस् हस्।
के भन्नुभयो उहाँले हजुर?
हाम्रो पार्टी सभापतिले भन्दै हुनुहुन्छ पहिला 4 लेनका बाटो थियो भने अब हामी 12 लेनको बाटो बनाउँछौँ।
अनि ओहो, ल ठिक छ, म यता ह्याप्पी ओली जितेर जान्छु, उहाँ बिचरा रोइरहनु भएको छ।
ठिक छ, जितेकोलाई प्राथमिकता दिनुहोस्।
ओके,
प्रश्न सोधेको मलाई त आज खुसी लाग्छ। सोध्नुहोस्।
कति बोल्नुपर्छ तपाईँले? तपाईँले बोलेकै कारणले गर्दाखेरि हाम्रो पनि मत कम आएको, कमसेकम हामी 50 त गर्थ्यौँ, तपाईँले नबोलेको भए।
सुन्नुहोस् न, ओके, तपाईँलाई म के सोध्न चाहन्छु भने तपाईँको राजनीतिक भविष्य सिद्धियो रे, अब तपाईँले सन्यास लिनुपर्छ भन्ने पनि छन्, अनि तपाईँको राजीनामा पनि मागेका मागेर छन्, अनि कहिले दिने हो त राजीनामा?
अनि मागेको सबै चिज पाइन्छ? मागेर सबै चिज पाइने भए मैले सत्ता मागेँ, पाउँछु? सत्ता त मलाई आजकल चिडीको पनि दिँदैनन्।
हत्तेरिका।
चुनाव हारे पछाडि अहिले घरमा राधिकाले चिया ल्याऊ भन्दा त दिँदैन। मैले भोट मागेँ, पाएँ? पाइनँ नि। अरू कुरा छोडौँ, त पनि टिकट माग्नलाई गुन्डो र ज्वाकल धाएको होइनस्, पाइस्? तसर्थ मागेको सबै चिज पाइँदैन भनेर झापाली जनताले देखाइदिएपछि थाहा पाएँ।
अब प्रश्न बबिताजीतर्फ लाग्न चाहन्छु होइन। अब पढाइ लेखामा राम्रो भए पनि तपाईँहरूसँग चाहिँ राजनीतिक अनुभव कम छ, हाम्रो दुईजना यहाँ सांसदजी पनि हुनुहुन्छ तपाईँहरूको होइन, कम छ भनेर भन्नुहुन्छ। अब संसदमा आफ्नो कुराहरू कसरी राख्नुहुन्छ हजुर?
यी यसरी राख्छौँ। अब Electorate of the 21st century will not be those who cannot read and write, but those who can learn, unlearn and relearn.
मलाई चाहिँ यो सुन्दै गर्दा कस्तो लाग्यो भनेदेखि भने त्यो कम्प्युटरमा नेपाली टाइप सिक्दाखेरि बकमाना सपियो बकमाना सपियो, तपाईँलाई कस्तो लाग्यो?
हजुर।
मलाई कस्तो लाग्नु, पहिला हाम्रो पालामा पहिला चिठी लेख्दाखेरिमा एउटा चिठी लेख्थेँ क्या, खरच पठल त म बचल, खरच नपठल त म भक भकाइ मरल।
के ओलीजीलाई रासोपाले स्पष्ट बहुमत ल्याइसकेपछि नि अब सरकार पनि बनाउने भए होइन, तपाईँ के भन्नुहुन्छ, अब देश विकास होला त हजुर?
होला, हामीले नदेखेको र त पशुपतिको बाँदर स्वयम्भूमा आयो भने स्वयम्भूको बाँदर लखेट्छ, स्वयम्भूको बाँदर पशुपतिमा आयो भने पशुपतिको बाँदर लखेट्छ। अहिले सबैतिरको बाँदरहरू एक ठाउँमा भेला भएका छन्, कतिन्जेलसम्म टिक्ला हेरौँला।
ओहो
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 ओलीजी, अब यो प्रसङ्गै नमिलाइकन तपाईँले बाँदरवाला प्रसङ्ग चाहिँ कहाँबाट ल्याउनु भयो भने यहाँ?
प्रसङ्ग किन चाहियो? म संसद छिरेँ भने पहिलो लाइन यही भन्छु भनेर लेखाएको त छिर्न पाइनँ, त्यही भएर यहीँ भने।
अब सोध्न चाहन्छु थापाजीलाई, तपाईँको विचारमा ओली र बालेन बीचको सम्बन्ध चाहिँ कस्तो रहला जस्तो लाग्छ आगामी दिनमा?
उहाँहरूको सम्बन्ध भनेको घेगे तेटे घेगे नाना, के के तेटे के के नाना जस्तो हो।
के हो यो भनेको?
तपाईँले उहाँलाई तबला दिनुभएको थियो नि, उहाँले उहाँलाई तबला दिनुभयो, उहाँले तबला बजाउनु भयो।
दिएँ।
तबला बज्दै गर्दा तबलाले भन्यो घेगे तेटे घेगे नाना, के के तेटे के के नाना।
तपाईँ त मधेसको समस्या बुझ्छु भनेर मधेसमा जानुभएको थियो होइन, के समस्या रहेछ त मधेसमा हजुर?
मधेसमा गम्भीर समस्या रहेछ, एउटा भाषा नआउने, अर्को भोट नआउने।
मैथिलीमा केही त सिक्नुभयो होला नि हजुर?
तर सबके हम भोट नै दिएछ, मैले बुझेको यति
दिएन।
तपाईँलाई यो अगाडि नै भने जनताले
होइन भनेको होइन, मैले मनको भावना बुझेँ, थाहा भयो त अहिले।
अनि सुन्नुहोस् न, अर्को पनि एउटा आरोप छ क्या हजुरलाई, कङ्ग्रेस 2.0 भनेर गएको मान्छेलाई कङ्ग्रेस 0.2 बनाएर पठाइदिए अरे नि त।
त्यो चाहिँ मुख्य कारण तिमी हो।
ला किन?
मसँग आएर परालको कुन्यु पछाडि सेल्फी मसँग नखिचेको भए यो सायदै नतिजा आउने थिएन। तिमी मान्छे पनौती हो।
ओके, अब चाहिँ उहाँहरूलाई ताली बजाउँ यो डिबेटको लागि। अब बेला भएको छ कुन रूपमा चिन्नुहुन्छ भन्ने प्रश्नको उत्तर लिने। म नेताज्यू यहाँहरूलाई एक एकवटा तस्बिर देखाउँछु, तपाईँहरूले भन्नुपर्ने हुन्छ उहाँलाई कुन रूपले चिन्नुहुन्छ है त। सुरु गरौँ फेरि एकचोटि बबिताजीबाट, उहाँलाई तपाईँ कुन रूपमा चिन्नुहुन्छ ल?
नेपालीमा एउटा भनाइ एकदमै हिट छ, छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ।
हजुर,
मैले उहाँको तान्दिएँ।
ओलीजी तपाईँको पनि पालो आयो। ओलीजी उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
ए नदेखा न यो फोटो, मलाई नदेखा। यो फोटो देखेपछि मलाई कुनै के अगुल्टाले हानेको कुनै के जाति बिजुली चम्किँदा तर्सिन्छ अरे भन्दै त्यस्तै हुन्छ क्या। नदेखाने मलाई रुनु मन लाग्छ क्या।
ए तेरिका, ए ओलीजी सुन्नु न, जे भए पनि कुन रूपमा चिन्नुहुन्छ भनिदिनु न त अब।
कालो चस्मा लगाउने, कालो लुगा लगाउने, काला मान्छेहरूको सङ्गत गर्ने, तर मन कस्तो छ मलाई थाहा छैन।
ए
ला
हो रहेछ साँच्चै उहाँले इन्जिनियर पढ्नु भएको रहेछ, गणित जान्नु हुँदो रहेछ, उहाँहरूको हिसाब मिल्यो मेरो मिल्यो ठिक छ, शुभकामना।
ए तेरिका, अझै पनि कस्तो रूपमा चिन्नुहुन्छ चाहिँ भन्नु भएन क्या तपाईँले।
अब तैँले मेरो मुख फुलाउने खोजिस् ठिकै छ, मैले त चिन्ने लुसिफर र सुल्फेको रूपमा हो, अब जनताले प्रधानमन्त्रीको रूपमा चिने त के गर्नु?
ओके, अब सभापति थापातिर जान चाहन्छु। सभापतिजी उहाँलाई चाहिँ यो फोटो देखाउँदैछु। सभापतिजी उहाँलाई कुन रूपले चिन्नुहुन्छ?
फोटो राख्नुहोस् पहिला।
हजुर
सरी, मलाई माफ गर्नुहोस्, मैले उहाँलाई चिन्न सकिनँ।
हजुर।
उहाँलाई चिन्नै पर्छ भने तपाईँ नै चिन्नुहोस्। म चाहिँ के भन्छु भने अब सरलाई 4मै जान्छु, 4 वर्ष लागि परेर काम गर्छु, अध्ययन गर्छु, मेहनत गर्छु, कोसिस गर्छु, चिन्ने प्रयास गर्छु। यसको उत्तर म तिमीलाई 5 वर्षपछि दिन्छु।
सही सही।
ए तेरिका सभापतिज्यू, अनि त्यत्रो वर्ष अमरेश सर त नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, त्यो बेला पनि चिन्नु भयो नि त तपाईँ, नचिनेको जस्तो गर्न पाइन्छ अनि?
चिन्न सकिनेछु भनेर बुझ भए भइगयो नि।
एनिवेज, अब हामी कार्यक्रमको अन्तिम सेगमेन्टमा आएको छु। आज हामीले दुईजना सांसदको उम्मेदवारहरू बोलाएका छौँ। हामीसँग हुनुहुन्छ मनिष खनालजी, त्यसै गरी शिव यादवजी। उहाँहरूले नवरपुल 2 र सिरा 2बाट जित्नु भएको छ। सुरुवात गर्न चाहेँ सभापतिज्यूबाटै। सभापतिज्यू, उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
ठिक छ, पहिलो कुरा सल्लाहकै रूपमा भण्डारीसँग लामो सङ्गत, पटक पटक सङ्गत नगर्नु होला।
ला ला
त्यस कारणले गर्दा अब भण्डारी यहाँबाट चिप्लिन सक्छ, म चाहिँ हिँडेँ। धन्यवाद।
ओके, यस सँगसँगै ह्याप्पी ओलीजीलाई म सोध्न चाहन्छु, उहाँहरू जस्तो युवा उम्मेदवारलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
के सल्लाह दिने, किन दिने सल्लाह, किन दिने? तैँले भनेर दिने, मैले सल्लाह दिने मुडमै छैन, अवस्थामै छैन। मलाई रुनु मन लाग्छ क्या। मैले त्यत्रो धरहरा बनाएँ, त्यत्रो चुच्चे नक्सा पनि ल्याएँ, त्यत्रो सुरुङ मार्ग पनि बनाएँ, तिमीहरूले मलाई झ्याली गरेर हराएका छौ। पख तिमीहरूलाई मैले जानेको छु। पख जय घन्टी ए बिर्सेछु।
जय घन्टी रे।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले।
ओके, ह्याप्पी ओलीजी बाहिर सँगसँगै मैले आफ्नो इमेज परिवर्तन गर्न मिलेन, किनभने उहाँहरू तिनजना एउटै दलको हुनुहुन्छ।
यस।
अहिले तिनजना मिलेर मलाई पिट्न पनि सक्नुहुन्छ। यस कारणले यो कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँदै म चाहिँ बिदा मागेँ है त। हस् त, नमस्ते।
ओहो ल
ल, विशाल भण्डारीले धोका दिए पनि अब हामीलाई जनताले धोका दिनु हुने छैन र हामीले जनताको आवाज अब संसदसम्म पुर्याउनुपर्छ। तपाईँहरूले आफ्नो ठाउँबाट पुर्याउनुहोस्, म चितवन 3बाट पुर्याउँछु। जय घन्टी, जय रासोपा।
जय।
Welcome back. यो हो Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, co sponsored by Current 2 in 1 Chatpat Noodles। हाम्रो इन्टरनेट पार्टनर रहेको छ डिस होम, प्लम्बिङ पार्टनर हो मार्बल, स्किन केयर पार्टनर हो Joy Papayasan, pipes and fitting partner रहेको छ डल्फिन, जीवनभरको सुरक्षा। त्यसै गरी हामीलाई सपोर्ट गर्ने सपोर्टेड बाई स्पोन्सरहरू हुनुहुन्छ, supported by Yeti Carpet, supported by Malko, supported by Sunban। हाम्रो टिकट तपाईँहरूले लिन सक्नुहुनेछ माइपे एपबाट। अनि तपाईँहरूले हामीलाई यतिखेर हेर्नु भएको छ OSR reality and Himalaya TV एचडीमा र हामी यति सुन्दर देखिनुको कारण हो प्लस ब्युटी सलुन। पुनः एकपटक हाम्रा दुई जेनजी सांसदहरूलाई स्वागत गर्दै ताली बजाउँ। यो पछिल्लो समयमा एउटा परिवर्तन आयो, तर हामी सबैलाई एउटा भ्रम चाहिँ के हुन्छ भने सांसदले जादुको छडी चलाएर विकास गर्नुपर्छ भन्ने मान्यता हामीले राख्छौँ। यो मान्यताबाट चाहिँ आजै निस्किनु होला। सांसदहरूले चाहिँ नीति नियम निर्माण गर्नको लागि संसद भवनबाट आफ्नो क्षेत्रको बारेमा आवश्यक विकासका पूर्वाधारहरू निर्माणको आवाज उठाउने हो, अर्थात् नीति निर्माण गर्ने हो र कानुनलाई बाध्य बनाउने हो, सरकारलाई बाध्य बनाउने हो विकास गर्नको लागि, र विकास चाहिँ सरकारले नै गर्ने हो। त्यही आवाज उठाउँछु भन्दै दुई युवाहरू आफ्नो क्षेत्रबाट विजेता बनेर आउनु भएको छ। मैले सुरु गर्न चाहेँ मनिषजी। मनिषजी, तपाईँले अब यो संसद भवनको पहिलो बैठकमा आफ्नो पहिलो आवाज नवलपुर 2 को लागि के आवश्यक छ भनेर उठाउँदै हुनुहुन्छ त?
मेरो निर्वाचन क्षेत्र हेर्ने हो भने निर्वाचन क्षेत्रको दक्षिणी बेल्टमा नारायणी नदी बग्छ।
हजुर।
त्यो नारायणी नदी एउटा समृद्धिको केन्द्र बन्नुपर्ने नारायणी नदी अहिले चाहिँ दुःखको केन्द्रबिन्दु जस्तो बनेको छ। पारिपट्टि चितवन राष्ट्रिय निकुञ्ज छ, वारिपट्टि मध्यवर्ती क्षेत्र छ त्यो नारायणी नदीकै। एउटा त बर्खामा हरेकचोटि त्यो पानी बढ्दै जाँदाखेरि एउटा आम मतदाताको निन्द्रा घट्दै जान्छ भनेको त्यो नारायणीको त्यो डुबानको कुरा, कटानको कुराहरू त्यहाँ छ। सँगसँगै त्यो चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र भएको हिसाबले त्यहाँ मानव वन्यजन्तु द्वन्द्वका कुराहरू छन्। म आफै चुनावी अभियानमा जाँदै गर्दा यो चुनावी अभियानकै दौडानमा पनि 3जनालाई मात्रै गैँडाले हानेर त्यो चाहिँ घाइते हुनुभएको छ।
ओहो।
त्यस कारणले म जाँदै गर्दा मैले उठाउने भनेको वनसँग सम्बन्धित ऐनको त्यो संशोधनका लागि होला, मध्यवर्ती क्षेत्रसँग सम्बन्धित जुन कानुनहरू छ त्यसको संशोधनका लागि होला, अथवा अब त्यसैले त्यो नदीको कटान गर्दै गर्दाखेरि अब त्यसको समाधानको लागि अब त्यो नदीजन्य पदार्थ नियमन व्यवस्थापन भनेर पनि अघिल्लोचोटिको प्रतिनिधि सभामा त्यो विधेयक त टेबल भएको थियो, तर त्यो पारित हुन सकेन। अब त्यस्ता विधेयकहरू चाहिँ हामी अगाडि बढाउनुपर्छ भनेर एउटा विधायकी भूमिका सँगसँगै त्यो चाहिँ एउटा विकास निर्माणका कामहरूमा पनि जोडिने गरेर पहिलो आवाज भनेको चाहिँ मेरो नारायणी नदीबाट चाहिँ म सुरु गर्छु होला।
आहा। वेल, शिवजी, तपाईँले चाहिँ सिराहा 2 को पहिलो समस्या के उठाउनुहुन्छ सदनमा?
पुरै मधेस प्रदेशले दुःख भोगिरहेको एउटा सिराहा र धनुषा जोड्ने कमला पुल छ।
हजुर।
त्यो मेरो निर्वाचन क्षेत्र मात्रै होइन, 4-5 वटा जिल्लाको मान्छेले त्यो दुःख भोगिरहेको छ। आज 18 वर्षले, 18 वर्ष पहिले त्यो पुलको ठिक्का लागेको छ, अहिलेसम्म त्यो पुल कम्प्लिट हुन सकेको छैन।
अह अह अह
यदि त्यो पुल समयमा बन्न सक्यो भने त्यहाँ 4-5 वटा जिल्ला लगायत मेरो निर्वाचन क्षेत्रको आर्थिक उन्नतिमा एउटा ठुलो अवसर प्राप्त हुन्छ। र मेरो निर्वाचन क्षेत्रको स्पेसल एउटा ठुलो समस्या भनेको धनगढीमाई नगरपालिका मेरोमा पर्छ।
उहुँ,
धनगढीमाईको 14 नम्बर वार्डमा अब केही समयपछि जुन बर्खा आउँछ नि, त्यो बर्खामा चाहिँ तपाईँको त्यहाँको नागरिकले फोहोर पानी खान बाध्य हुन्छ कि सफा पानी पनि खान पाएको छैन।
उहुँ, उहुँ, अह
त्यहाँ त्यो खोलाको पारिपट्टि बस्ने जनताहरूले सर्प टोक्दाखेरि त्यो उपचार गराउन आउन सक्ने अवस्था छैन, त्यो पुल र बाटोघाटो नभएर।
उहुँ,
अब संसदको काम त बाटोघाटो र पुल बनाउने होइन, तर मेरो सरकार गठन भइसकेपछि, मेरो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन भइसकेपछि मेरो नीति निर्माण गर्ने मात्रै काम होइन, सरकारलाई घचघचाएर सरकारलाई डेलिगेसन लिएर गएर चाहिँ मेरो काम चाहिँ त्यो कमला पुल र धनगढी माईको त्यो जनताले भोगिरहेको दुःख त्यसलाई मैले सदनमा प्रस्तुत गर्छु।
उहुँ, उहुँ। अभियसली मलाई यति उहाँहरूले भनिरहँदा एउटा चिज चाहिँ भन्नै मन लाग्यो क्या, यो पुराना दल अलि पाका नेताहरूले चाहिँ अहिले नयाँ उठेका उम्मेदवार, विशेष गरी युवा उम्मेदवारहरूले के बुझेका छन् भन्नुहुन्थ्यो। उहाँहरूको कुरा सुन्दा उहाँहरूले आफ्नो चुनाव क्षेत्रको भूगोललाई नै यति राम्रोसँग बुझ्नु भएको रहेछ। एकचोटि उहाँहरूलाई ताली बजाइदिनु।
सही सही। ओहो,
नमस्ते।
नमस्ते।
विकास अब दूर नाइ, झिक्कै झिक्कै माया तमीलाई। I love you all.
नमस्ते।
I love you all.
I love you too.
मैले चुनाव जितेँ, धेरै मान्छेहरूले आरोप लगाए चुनाव जितेपछि धन्यवाद पनि भनेन यसले भनेर। म उनीहरूलाई भन्न चाहन्छु, जुन दिन गरिबको छोराले फ्रीमा शिक्षा र स्वास्थ्य पाउँछ, मैले भन्ने धन्यवाद त्यो दिन उनीहरूकै मुखबाट आउँछ। मलाई अरू पार्टीका कार्यकर्ताले पनि आरोप लगाएका छन्।
के आरोप लगाए?
चुनाव खर्च राम्रो देखाएन, सही देखाएन भनेर। म उनीहरूलाई भन्न चाहन्छु, इमान्दारी छ मन, इमान्दारी मन हाँसिरहेको छ त, गद्दार मन रुन्छ त। पेट्रोल र मासु भात बाँड्न नपरेपछि चुनाव खर्च कहाँबाट हुन्छ त?
सही सही।
मान्छेहरूले मलाई यो त बोल्दैन भन्छन्। चुनावमा 25 मिनट बोलेको सूर्यग्रहण नै लाग्यो। अरू 5 मिनट बोलेको भए सायद रुकुममा उदाको तारा पनि बादलले छेक्थ्यो होला। मान्छेहरूको आश ठुलो छ ममा, धेरै आश गर्नुहुन्छ, यसले परिवर्तन गर्छ त भनेर सोध्नुहुन्छ। परिवर्तन गर्छ होइन, परिवर्तन सुरुवात भइसकेको छ। अरू प्रधानमन्त्री भएपछि भारत भ्रमणमा जान्छन्, म प्रधानमन्त्री हुने हल्लाले नै भारतको प्रधानमन्त्री नेपाल आउँदै हुनुहुन्छ।
मित्रों, मेरे प्यारे भाई और बहनों,
ओहो,
क्या हाल है?
हाँ अच्छा है।
बालेन जी नमस्ते, क्या हाल है?
नमस्ते, सब ठिकठाक,
दीपा, नेता भएपछि अलिअलि झुट त बोल्नै पर्छ।
हाँ बोलिए। ओहो,
तिम्रो फिगर कोका कोला। भाइ और बहनों, सन्चै हुनुहुन्छ? क्या हाल है दीपाजी?
बहुत अच्छा है, आपको बोलिए।
हम भी ठीक है। ये हाथ मुझे दे दे ठाकुर।
हट, के हो?
हेलो हेलो मोदी सर, त्यसरी कहाँ हाम्रो दिपाजीलाई लान पाइन्छ त भने?
मैले यसरी लगेको होइन, भारतबाट दिपुलाई माया गरेर मैले उपहार ल्याएको छु मित्र।
ओहो, उपहार पनि छ।
के उपहार?
यो ल्याउ दिपा, तिमीलाई भारतको अलिकति सिमाना।
लभ लेटर हो कि क्या हो?
भारतको सिमाना चाहिँ किन हजुर?
जुन हिसाबले यिनी बढ्दैछिन् नेपालमा त पक्कै अट्दैनन्। खैर मित्रो, दिपाजी भन्दा एउटा कुरा याद आयो मलाई कि एक समयमा पुष्पकमल दाहाल प्रचण्डजी जब भारत भ्रमणका लागि जानुभएको थियो, मैले उहाँलाई मुर्रा उपहार दिएको थिएँ।
के कुरा? हजुर। ओ
अरू मुर्रा कहाँ छन् थाहा भएन, एउटा चाहिँ भण्डारीले ल्याएर राखेछ। मेरे प्यारे मुर्रे। खैर दिपाजी, मैले नेपाल आएपछि सुने कि नेपाल में काला चश्मा पहनने वाले लोग बहुत चर्चित होते हैं। इसीलिए सभी नेपालवासियों को एउटा कुरा भन्न चाहन्छु।
के कुरा हजुर?
काला चस्मा लाउ है मैया विशाल बजारको, काला चस्मा लाउ है मैया विशाल बजारको।
कालो चस्मा लाउ है बहिनी विशाल बजारको।
दिपाजी,
हजुर,
विशाल से याद आया कि भारत और भंडारी का संबंध कुछ नहीं है मित्रों, हर बात पे जोक नहीं होती।
हजुर।
सही हो, सही हो।
खैर बालेनजी, खुसी लाग्यो भेटेर। सर्वप्रथम तपाईँलाई म मेरो तर्फबाट बहुत बहुत शुभकामना र बधाई दिन चाहन्छु।
धन्यवाद। मोदीजी, म बधाई लिने मान्छे होइन, म काम गर्ने मान्छे हो। बरु हाम्रो कूटनीतिक सम्बन्धको काम गर्ने लिस्ट दिनुहोस्, म काम गर्छु।
अरे बालेनजी, तपाईँकै लागि भनेर मैले जम्मा 6वटा कामको लिस्ट तयार गरेको थिएँ, तर अफसोस त्यो कामहरू त चुनाव अगाडि नै ऋषि धमलाले गरिसक्नु भएछ।
खैर दिपाजी, ऋषि धमलाले तराईमा गएर उखु बोकेको कारणले गर्दा अहिले उहाँको काँधै गुलियो भएको छ अरे। मौरीहरू पछाडि भन्किन थालेका छन् अरे। अहिले तराईको बच्चालाई चक्लेट खान मन लाग्यो भने मित्र, ऋषि धमलाको काँध टोक्छन् अरे। खैर बालेनजी, फेरि पनि म तपाईँलाई बहुत बहुत बधाई र शुभकामना दिन चाहन्छु।
मोदीजी, म पनि तपाईँलाई केही दिन चाहन्छु।
ओहो,
यो लिनुहोस् भिक्स। सुनेछु तपाईँलाई नाकाबन्दी खुबै मनपर्छ अरे।
ओ
यो लिएर खोलिदिनुहोस्।
खोल्नुहोस्।
अरे बालेनजी, तपाईँ त प्रधानमन्त्री हुनुभन्दा अगाडि नै काम सुरु गर्न थाल्नु भएछ। मेरो त नाकै खुल्यो बालेनजी, बधाई छ। खैर बालेनजी, भारतमै पाहुना आउँदाखेरि सोफामा बसाएर बोल्ने चलन थियो, सत्संस्कार गर्नुहुन्न?
हामी पनि तपाईँको स्वागतमा केही कमी गर्दैनौँ। मोदीजी बस्नुहोस्, आउनुहोस्।
धन्यवाद बालेनजी।
आज मोदीजी नै आउनु भएको छ, म पनि छु र मेरो पार्टीको सांसद भाइहरू पनि हुनुहुन्छ। त्यही भएर म सोध्छु, म बुझ्छु अनि मात्र म बोल्छु। ध्यान दिएर सुन्नुहोला। मोदीजी दुई कप चिया।
अरे दिपाजी, हमारे मित्र बालेनजीले त मलाई पुरानो मेरो कामको याद दिलाउनु भयो।
हजुर, सही हो।
कुनै समयमा हामी पनि चिया बेच्थ्यौँ। मैले सुनेछु तपाईँको एकजना सांसद केपी खनालजी पनि चाय बेचेर नै सांसद चुनाव जित्नु भएछ। म उहाँलाई प्रधानमन्त्रीको लागि अग्रिम शुभकामना दिन चाहन्छु,
ओहो,
किनकि यो उमेरमा चाय बेच्ने मान्छे फ्युचरमा गएर प्रधानमन्त्री नै हुन्छ। नपत्याए दिपाको आँखामा हेर्नुहोस्।
दिपाको आँखामा चाहिँ किन हेर्नु फेरि?
दिपाको आँखामा हेरेपछि मलाई नै देख्छौ भन्डु।
मोदीजी, केपी खनाल भाइले चिया मात्र बेच्ने थिएन, उसले सरसफाइ पनि गर्थ्यो। उसले यति सरसफाइ गर्यो, त्यसमा विशाल भण्डारी पनि पर्छ।
अरे बालेनजी, तर मैले त सुन्थेँ केपी खनालजीले खोला नाला फोहोर सफा गर्नुहुन्छ।
एक्ज्याक्टली, पहिला पहिला भण्डारी नालामै लडिरहेको हुन्थ्यो, तर अहिले हामीले केपी खनाललाई संसदमा किन लाँदैछौँ भन्दा फोहोर मात्र होइन, अब सांसदको नियत पनि सफा गर्नुपर्छ मोदीजी।
ओहो,
सही कुरो गर्नुभयो बालेनजी। मैले नेपाल आएर सुने कि बालेनजी खासै बोल्नुहुन्न, यति कडा बोल्नु हुँदो रहेछ। बहुत बहुत बधाई हो। बालेनजी बोल्नुहुन्न भन्ने कुरा सरासर गलत हो दिपाजी।
हो, गलत हो।
अस्ति मैले फोन गरेर बधाई दिँदाखेरि 45 मिनट फोनमा मात्रै बोल्नुभयो। 45 मिनट थोरै हो, अरू बढी 5 मिनट बोल्नु भएको भए त आम्मा कसम भारतबाट आएर रासपामा भोट मै हाल्थेँ मित्र। बधाई फिर से बालेनजी।
धन्यवाद मोदीजी। तर तपाईँले मलाई फोन गरेर बधाई दिनुभन्दा नि तपाईँको फोन आउँदा म धेरै खुसी भएको थिएँ।
किन बालेनजी?
फोन आउँदा मोबाइलमा पनि घन्टी नै बज्यो नि त।
अरे वाह,
सही।
तर त्यो घन्टी मोबाइलमा मात्र होइन मोदीजी, नेपालको कुना कुनामा बजेको छ।
नेपालको कुनामा मात्रै होइन, नेपालमा बजेको घन्टीले दिल्लीमा सुतेको मेरो निन्द्रा बिउझियो।
ओहो, आज
यो घन्टीको आवाजले निन्द्रा मात्र बिउजैन मोदीजी, यो घन्टीको आवाजले भ्रष्टाचारी नेताहरूको कानको जाली पनि फुटेको छ।
सही।
बालेनजी एकजना ऱ्यापर नेपालमा प्रधानमन्त्री हुन्छ भनेको खबर इन्डियामा पुगेपछि अहिले इन्डियाका ऱ्यापरहरू जम्मै प्रधानमन्त्री हुन्छु भनेर सोचिरहेका छन्। मैले अस्ति हनी सिंहलाई भेटेँ। हनी भन्छ कि म त राजनीतिमा आइसकेँ, मैले राजसभाको सदस्य लिइसकेँ।
ओहो,
मैले सोधेँ कसरी? हनी भन्छ मैले त राजसभाका लागि पहिले नै गीत गाइसकेको छु। मैले सोधेँ कुन गीत?
कुन?
हनी भन्छ कि आज ब्लू है पानी पानी पानी। ब्लू का मतलब क्या है?
नीला।
नीला का मतलब क्या है?
घन्टी।
रासपा है कि नहीं? हनी सिंहको यो सुनेर रणवीर सिंह पनि, उसले त गीत मात्रै गायो मित्रो, मैले त रासोपाका लागि अफिसियल गीतमा नाचेको छु भन्छ। मैले सोधेँ कुन गीत? रणवीर भन्छ तूने मारी एन्टी तो दिल में बजी घंटी यार, ट्वाङ, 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 यार, ट्वाङ, ट्वाङ। दिल में क्या बजे मित्रों?
घन्टी।
घंटी का मतलब क्या है? तो रणवीर ने सही बोला था। फिर से बधाई हो बालनजी।
Thank you Modiji. अब हामी कामको कुरा गरौँ।
गरौँ।
नेपाल र भारतको सिमाना एकदमै खुल्ला छ। अब त्यो खुल्ला बोर्डर हटाएर त्यहाँ एउटा एउटा गेट राख्नुपर्छ।
किन बालनजी?
नेपालीले मात्र होइन, अब विदेशीले नि नेपाल छिर्दा घन्टी बजाएर छिर्न परोस्।
अरे वाह, कसको कारणले चुनाव जित्नुभयो?
मैले चुनाव जित्नुमा विशाल भण्डारीको ठुलो हात छ मोदीजी।
कसरी हो मेरो हात चाहिँ?
उहाँले सर्लाही गएर गगन थापालाई भेट्नुभयो, गगन थापा हार्नुभयो।
अच्छा।
त्यसपछि गुन्डु गएर महेश बस्नेतलाई भेट्नुभयो, उहाँले पनि हार्नुभयो।
अच्छा।
झन् सचिन तिर्मलसिनालाई त सोमै बोलाउनु भयो, उहाँले नमजाले हार्नुभयो।
अच्छा।
मलाई भेट्न ज्वागल आउँदा केटाहरूले गेटमै रोकेछन्, धन्न पनौती टढ्यो र मैले जितेँ।
अरे मेरे भन्डु, तिमी त चाहिने मान्छे रहेछौ।
हजुर, किन हौ?
मलाई होइन, राहुल गान्धीलाई। बधाई छ, बधाई छ, बधाई।
धन्यवाद हजुर, धन्यवाद।
बस्नुहोस् बालेनजी, दिपाजी।
हजुर।
खैर, यो समय भनेको युवाहरू अगाडि बढ्ने समय हो, युवाहरू अगाडि निस्किने समय हो। त्यसैले बालेनजी म निस्केँ है। मेरे प्यारे दिपा, देहरादुनको साडी लाउली, बलिउडको ब्रेक पाउली, बनारसको पान खान्छौ त, मसँग जान्छौ त।
हजुर।
खैर, सबै नेपालवासीलाई सबै थोकका लागि धेरै धेरै शुभकामना। पशुपतिनाथले सधैँ कल्याण गरून्। सारङ्गी रेटौँला, मौका मिले फेरि भेटौँला।
ओके बालेनजी, अब मोदीजी त गइहाल्नुभयो, तपाईँको केही भन्नु छ त?
मेरो केही भन्नु छैन, मलाई लेख्नु छ।
के लेख्नु छ हजुर?
मोदीसँग भेटेँ भनेर स्ट्याटस। Thank you.
ओहो,
ल म पनि गएँ। Thank you.
धन्यवाद, धन्यवाद।
Welcome back. यो हो Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, co sponsored by Current 2 in 1 Chatpat Noodles. हाम्रो इन्टरनेट पार्टनर हो डिस होम, प्लम्बिङ पार्टनर रहेको छ मार्बल, स्किन केयर पार्टनर हो Joy Papaya Sun, pipes and fitting partner रहेको छ डल्फिन, जीवनभरको सुरक्षा, supported by Yeti Carpet, supported by Malco and supported by Sun Band, supported by Malco Store. Okay, यो सँगसँगै टिकट लिन चाहनुहुन्छ भने माइपे एप डाउनलोड गर्नुहोला। तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ यतिखेर हिमालय टिभी एन्ड ओएसआर रियालिटीमा। दिपा दिदी र म यति राम्रो देखिएको, हाम्रो गेस्टहरू ह्यान्डसम देखिनु भएको चाहिँ यसको रिजन हो प्लस ब्युटी सलुन। हामीसँग दुईजना जेनजी सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई तालीले फेरि एकचोटि स्वागत गरौँ। किन पनि स्वागत गरिराखौँ भने नि, अब उहाँहरू त संसद भवन खुलेपछि त त्यहाँ आवाज उठाउन बिजी भइहाल्नुहुन्छ होइन। तर अब मैले चाहिँ के सोध्न चाहेँ भने यो बाहिर बसेर प्रश्न उठाउन सजिलो छ। जस्तो तपाईँ एडभोकेट हुनुहुन्थ्यो, उहाँ पोलिटिकल साइन्सको विद्यार्थी, बाहिरबाट सोसियल वर्क गरिरहनु भएको थियो। अब तपाईँहरू उत्तर दिने ठाउँमा पुग्नुभयो, किनभने काम भएन भने त जनताले प्रश्न गरिहाल्छन् नि त होइन। कतिपय प्रश्न त तपाईँलाई भोट माग्न जाँदै गरे होला नि होइन। अब प्रश्न गर्नेबाट उत्तर गर्ने ठाउँमा, उत्तर दिने ठाउँमा पुगिसकेपछि त्यो चिजलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ? अलिक गाह्रै हुन्छ नि त पब्लिकको जुन एक्सपेक्टेसन मिट गर्नको लागि चाहिँ।
के छ तयारी? मनिषजीबाटै सुरु गरौँ।
हजुरले भन्नुभयो जस्तो हिजोका दिनमा हामी सडकबाट प्रश्न गर्थ्यौँ, तर आज सदनमा त्यो जवाफ दिने ठाउँमा छौँ। आज हेर्ने हो भने हामी निर्वाचित भएर आउँदै गर्दा आम मतदाताको एउटा ठुलो, धेरै ठुलो आशा भन्ने चाहिँ केही पनि छैन, तर उहाँहरूको आशा भनेको आम मतदाताले खोजेको बेलामा मेरो जनप्रतिनिधि मसँग भइदियोस् भन्ने चाहिँ उहाँहरूको अपेक्षा छ। अब त्यसलाई हामीले परिपूर्ति गर्ने भनेको जस्तो म एउटा अधिवेशन चलेको बेलामा त संसदीय अभ्यासमै अभ्यस्त हुनु छु, त्यसमा आम मतदाताले देख्नुहुन्छ होला मलाई शून्य समय, विशेष समय, आकस्मिक समयहरूमा अथवा कुनै सार्वजनिक महत्त्वको प्रस्तावमा मैले छलफल गरिराखेको, विधेयकमा छलफल गरिराखेको आम मतदाताले देख्नुहुन्छ। तर ती बाहेकको अधिवेशन नचलेका समयमा म आम मतदाताकोमै फर्किएर गएर मैले यस्ता यस्ता योजनामा मैले काम गरिराखेको छु, यस्तो विधेयकमा मैले काम गरिराखेको छु, यस्तो मेरो क्षेत्रको विकास निर्माणको यस्तो योजनामा मैले यो फाइल लिएर यहाँ पुर्याएको छु भनेर उहाँहरूसँगै त्यो छलफलको लागि म फर्किन्छु। एउटा आम मतदाताकोमा हामी जाँदै गर्दा, मतको लागि माग्दै जाँदै गर्दा उहाँहरूको गुनासो के थियो भने एउटा नेता अथवा चाहिँ प्रतिनिधि जितेर गइसके पछाडि काठमाडौँमै हरायो भन्ने उहाँहरूको गुनासो थियो। त्यस कारणले गर्दा पनि एउटा खालको पुरानो राजनीतिक दलप्रति वितृष्णा उत्पन्न भएको होला। त्यो वितृष्णालाई हामीले चिर्ने भनेको उहाँहरूसँगै जोडिएर हो। त्यस कारणले त्यो हिजोको दिनमा प्रश्न गर्ने ठाउँमा हुँदै गर्दा र आज जवाफ दिने ठाउँमा हुँदै गर्दा हामी जवाफदेही नै हुने हो, हामी पारदर्शी नै हुने हो, हामी उत्तरदायी नै हुने हो। आम मतदातालाई मैले यो यो काम गर्न सकेको छु, यो काम मैले गर्न सकिनँ, यो काम गर्दामा म प्रयासरत छु भनेर उहाँहरूलाई खुलाएर हामीले भन्न सक्यौँ भनेदेखि उहाँहरू हामीप्रति पनि अझै चाहिँ विश्वस्त हुनुहुन्छ होला। सँगसँगै एउटा राष्ट्रिय स्वतन्त्र पार्टीकै अघिल्लो संसदीय अभ्यास हेर्ने हो भने 21 जना सांसद हुँदै गर्दा पनि उहाँहरूले एउटा अधिवेशन सकिए पछाडि रिपोर्ट कार्ड सार्वजनिक गर्नुहुन्थ्यो कि मैले यो यो काम गरेँ, यो विधेयकमा म छलफलमा भाग लिएँ, म यो यो ठाउँमा गएँ, यो कार्यक्रममा गएँ भनेर उहाँहरूले रिपोर्ट कार्ड सार्वजनिक गर्नुहुन्थ्यो। त्यो कुरालाई हामीले यसपटक पनि हामीले अनुसरण गर्नुपर्छ होला। यसपटकको कार्यकालमा पनि हामीले त्यसरी अनुसरण गरेर आयौँ भनेदेखि आम मतदातासँग हामी जोडिराख्छौँ। त्यो जोडिन सक्यौँ भनेदेखि उहाँहरूले उठाउनु भएको प्रश्न र हामीले दिने जुन उत्तर छ त्यो प्रश्न र उत्तरको तालमेल मिल्छ जस्तो लाग्छ मलाई।
अवश्य, जहिले पनि कुरा जवाफदेहिताको हो, जवाफ पाएन भन्ने छ। अनि यो जवाफदेहितालाई चाहिँ शिवजीले चाहिँ कसरी एड्रेस गर्दै हुनुहुन्छ?
होइन, योभन्दा अगाडिको संसदीय अभ्यास हेर्नुहुन्छ भने जनताप्रति एकदम कम जवाबदेही सांसदहरू हुनुहुन्थ्यो। म्याच्योर त हुनुहुन्थ्यो, पढे लेखेको हुनुहुन्थ्यो, होइन, धेरै अनुभवी हुनुहुन्थ्यो, तर जनताप्रति जवाबदेहिता थिएन। त्यो जवाबदेहिता कम भएको कारणले पनि जेनजी आन्दोलन एउटा त्यसको उत्पत्ति हो, होइन। त्यो जवाबदेहिता पुरा गर्नको लागि हाम्रो हर प्रयास हुन्छ र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको, विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको नीतिमै के छ भने तपाईँले 6-6 महिना 1-1 वर्षमा गरिराख्नु भएको कामहरू के के हो त, त्यो जनतालाई गएर बुझाउनुपर्छ। तपाईँलाई मेरो सांसद बसिरहेको छ, के काम गरिरहेको छ भन्ने त जनतामा त जानु पर्यो नि। त्यो नीति राष्ट्रिय स्वतन्त्र पार्टीले लिइराखेको छ। योभन्दा अगाडिको संसदीय अभ्यास हेर्नुहुन्छ भने त्यो एकदम सार्वजनिक छ, छर्लङ्ग छ। त्यो हिसाबले थप त्यसलाई प्रभावकारी बनाएर हाम्रो क्षेत्रको सांसदले हाम्रो लागि यो यो काम गर्दै हुनुहुन्छ र हाम्रो लागि यो यो डेलिभरी ल्याउँदै हुनुहुन्छ भनेर त्यो कुरा चाहिँ राख्नुपर्छ। र दोस्रो कुरा जुन नीति निर्माणको कुरा गर्नुहुन्छ नि, सांसदको काम नीति निर्माण हो, नीति निर्माण गरेर मात्रै पुग्छ भन्ने कुरा त्यो गलत हो के। नीति निर्माण हुन्छ तर त्यो कार्यान्वयन हुँदैन के। त्यो कार्यान्वयनको बाटोमा पनि ध्यान दिनुपर्छ। त्यो कार्यान्वयन गराउनको लागि देशमा संविधान छ, मौलिक हक छ, त्यो हक चाहिँ प्रयोग भइरहेको छैन। निशुल्क शिक्षा भन्छ तर सबै विद्यार्थीलाई अहिले बोर्डिङ स्कुलमा पढाउनु पर्ने अवस्था छ। निशुल्क स्वास्थ्य भन्छ, यहाँ लाखौँ रुपियाँ उपचारमा खर्च भइरहेको अवस्था छ। त्यो किन कार्यान्वयन भएन त? होइन,
सही सही। ओ ओएमजी। ल
आया ल
आया आया म मरे।
आया
ओहो हमलाजी
तेरिका
बधाई छ, बधाई छ।
यता पनि भयो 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 भयो। हमला
हे तेरिका दाजु।
आदरणीय दर्शकवृन्द नमस्कार।
ओहो
छ नि आजको दिनमा देशमा घन्टीको भोट ह्वात्तै बढ्यो,
बढ्यो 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 बढ्यो।
तर छ नि लौतहट 4बाट सिसी धमला चिप्लिङ बढ्यो। छ नि
रौतहट 4मा मेरो संशोषण भयो।
रौतहट चाहिँ कसरी भयो त?
पहिला त्यो ठाउँको नाम रौतहटै थियो, तर म गएपछि त्यहाँको जनताले लौतहट चुनावपछि छ नि मेरो यति पनि भ्यालु रहेन, किनकि घरमा एलिजाजीले अनुराग भन्ने फिल्म 17 चोटि देखाउँदा पनि ठुलो ठुलो हेर्नु पर्यो। छ नि भण्डारीजी, आजको दिनमा औकातमा बसेर कुरा गरौँ।
हजुर, आज
छ नि मलाई हिजो आज श्रीमतीजीको त्यस्तो फिल्म हेर्दा पनि केही भन्न पाएको छैन मैले।
किन हजुर?
यो एक्टिङ भएन भन्दाखेरि तिम्रो पनि लौतहट 4मा गरेको एक्टिङ भन्दा मेरो फिल्ममा राम्रो छ भन्छे। छ नि आजको दिनमा मलाई श्रीमती भन्दा पनि बिलिजाजी मेरो प्रतिस्पर्धी जस्तो लाग्छ।
किन हो दाजु?
किन हुनु नि, हामी दुईजना मध्येले कसले छिटो सम्पत्ति सघाउने भन्ने कम्पिटिसन चल्दैछ। तर छ नि भण्डारीजी, आजको दिनमा मैले त्यहाँ एकदमै राम्रो काम गरेको छु।
हजुर, भन्नु न, के के भन्नु नि त? अनि
मैले उखु पेल्न सिकाएँ, जनताले पनि पेले, तर अमिलो रस आयो।
के ए बुढा, उखु पेल्दा अमिलो आउँछ भने रस?
त्यो होइन, मेरो मनबाटै अमिलो रस निस्क्यो। रौतहट 4मा मैले चेरी घुमाई घुमाई बनाए, तर नेपाली जनताले मलाई घुमाई घुमाई पङ्गु बनाए।
बनाए बनाए,
तर छ नि भण्डारीजी, मैले चुनाव जितेँ।
हजुर भन्नु न,
मैले चुनाव हार्नुको मुख्य कारण भनेको यो मलाई अबिर दल्ने मान्छे हो।
कसरी?
ए किन हजुर, कसरी हुन्छ त्यस्तो?
त्यसले मुखभरि अबिर दलिदियो, आँखामा पर्यो, आँखा चिम्मा गरेर जाँदाखेरि अर्कै निर्वाचन क्षेत्रमा भोट मागेछु। छ नि हिजोको दिनमा मलाई सारा नेपाली जनताले धमलाजी तपाईँको नाक लामो भयो, नाक लामो भयो भन्थे। चुनावमा मैले नाक काटिदिएँ। मैले तपाईँलाई के भन्छु भने म बस्न चाहन्छु।
बस्नुहोस् बस्नुहोस् हजुर।
बस्नु बस्नु। के भयो? ल के भयो?
ए दाजु,
लडेको होइन, जनताको जिम्मेवारीले खिचेको हो। मैले जिन्दगीभर जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ भने, तर रौतहट 4का जनताले मलाई जान्नै चाहेन।
हो हो, बिचरा।
जनताले जान्न चाहँदा भन्दा पनि जनताले हान्न चाहँदो रहेछ, त्यो पनि घन्टीमा भोट। मैले चुनाव हार्नुमा पछाडि निर्वाचन आयोगको गम्भीर षड्यन्त्र छ यसमा।
कसरी हौ दाजु फेरि?
छ नि, मैले मेरो चुनाव चिन्हमा आइफोन मोबाइलको छाप मागेको थिएँ, तर चुनाव चिन्हमा स्यामसुङको हालिदियो। तर त्यसमा पनि गम्भीर षड्यन्त्र छ।
के षड्यन्त्र त?
तपाईँलाई थाहा छ, मलाई मोबाइल दिएर निशा अधिकारीलाई ब्याट्री दिएछ। मलाई मोबाइल, निशाजीलाई ब्याट्री भनेपछि चार्जर कसलाई दियो? मान्छे झुकाउनु पाइछ, मान्छे झुकाउनु पाइछ।
पाइँदैन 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 पाइँदैन।
मान्छेले ताकी ताकी घन्टीमा भोट हाले। ताकी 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 ताकी।
ए दाजु, ए दाजु, ए दाजु, अर्को चुनावमा पनि त उठ्ने होला नि।
असम्भव छ नि।
हजुर,
म फेरि संशोधनमा पर्न चाहन्न, म फेरि गोबर सोर्न सक्दिनँ, गाई दुहुन सक्दिनँ।
चाहन्न चाहन्न, सक्दिनँ सक्दिनँ।
ए त्यो गाई दोको भन्नु न।
अस्ति छ नि रौतहट 4मा मैले गाई दुहुन गएको, किसान रिसायो, किसानले मलाई लखेट्यो।
किन किन
किन?
किन हुनु नि, गाई बनेर 2 घन्टादेखि मैले 2.5 रहेको रहेछु।
र गोरु त चिन्नुपर्छ नि त बुढा।
यसमा पनि त्यो अबिर दल्नेको षड्यन्त्र रहेछ। यो अनुहारभरि त्यसले दलिदियो अबिर, आँखामा पर्यो, आँखा चिम्मा गरेर गोठमा गएको। मैले सम्झे गाईको चारवटा थुन मध्ये एउटा मात्रै थुन परेछ हातमा भनेर।
ए धवला दाइ
छ नि।
आयो मारो।
तपाईँहरू आजको दिनमा सांसद, वाउ, कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन छ नि। आजको दिनमा तपाईँहरू जनताको प्रतिनिधि हुनुभएको छ। तपाईँहरू जनताको मत लिएर पर्मानेन्ट मेम्बर भएर आउनुभयो।
ए पार्लियामेन्ट होला के बुढा?
हजुर हो त्यही हो, पार्लेजी मेम्बर।
पार्लियामेन्ट होला के? ए बुढा पार्लेजी होइन क्या, पार्लियामेन्ट हो के?
त्यही त पार्लेजी मेम्बर। तपाईँले जनताको एजेन्डा बोकेर आउनुभएको, तपाईँहरू भन्नुहोस् गरिब दुखी जनताको बारेमा काम गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु गर्छु।
गर्नुहुन्छ?
एकदम।
अन्याय अत्याचारमा परेको जनताहरूलाई तपाईँले उद्धार गर्नुहुन्छ कि गर्नुहुन्न?
एकदम एकदम। तपाईँलाई पनि गर्नु पर्यो।
काफमै आउन आँटिसक्यो यार दाइ।
गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्ने, तपाईँलाई पनि गर्नु पर्यो।
त्यही त मलाई गर्नु पर्यो। के एजेन्डा सुनाएर तपाईँ जनताको मन जित्नुभयो भन्नुहोस्?
त्यो कहाँ बसेर क्वेसन सोधेको?
छ नि मेरो औकात यही हो। म यस्तो
औकातमा अरे। ए तेरिका दाइ
भन्नुहोस् छ नि जनताको माझमा तपाईँले एजेन्डा प्रस्तुत गर्नुभयो। तपाईँको पार्टीको एजेन्डा के हो सुनाउन सक्नुहुन्छ?
सक्नुहुन्छ के?
सक्नुहुन्छ। त्यसो भए एउटा गीत गाइदिनुहोस्।
म त लडे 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 फेरि थपौँ, म त ढले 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 ढले
ढले भनेपछि छ नि एकछिन
के भयो?
फोन पनि आयो?
फोन आयो।
बेलुकाको फोन आयो क्या हो?
नकराउनुहोस्।
जेरीको अर्डर आयो जस्तो छ।
छ नि। हेलो हजुर क्यामेराम्यान सुन्नुहोस्, अब फेरि कार्यक्रम सुरु गर्नुपर्ने भयो। के कार्यक्रम? अब जनता जान चाहन्छ होइन, ऋषि धमला जान चाहन्छ, कसरी हार्यो? त्यसको लागि सेट रेडी गर्नुहोस्, म आएँ। Thank you so much.
Thank you, thank you so much.
छ नि आजको दिनमा तपाईँहरूलाई शुभकामना।
धन्यवाद।
आउनुहोस्।
हक पनि कस्तो हो त्यो।
आउनुहोस्।
अब तपाईँ स्ट्रङ हुनुपर्छ।
धन्यवाद, thank you so much. आउनुहोस्।
ल आउनुहोस् आउनुहोस्। आया।
नमस्ते।
काम पाइएन डिग्री पास गरेर झोले भइयो सहरै छिरेर, चिन्ता छैन केही मलाई एमाले नि ए, मलाई माओवादी नि ए, मलाई जागिर पनि ए, मलाई पैसो पनि ए, मलाई तलब पनि ए, मलाई पेट्रोल पनि ए, मलाई सबै कुरा यही भन्ने दिन पनि गयो। बर्बादै भयो नि। म माथि त वज्रपात खस्यो।
किन हो भाइ?
सकियो नि त हाम्रो त जागिर सकियो।
सक्यो सक्यो।
म झोली देखाइँदैन यहाँ मान्यज्यूहरूलाई।
जेनजीले नेपाली पढ्न के जान्थ्यो, म झोले हुँ, सकियो हाम्रो त जागिर। दशा बाजा बजाएर आउन्न भन्थे, घन्टी बजाएर आउनु रहेछ नि त। फेरि मैले हाम्रा नेताहरूलाई भनेकै हुँ, मासु भात दिएर मात्रै भोट आउन्न है नेताज्यू भनेको, मसँग रिसाएर भोट कसरी आउँछु म तँलाई देखाउँछु भन्थे।
के
लास्टमा देख्नै पाइएन आउँदै आउन। भोट यति थोरै ल्यायो नि हाम्रा नेताहरूले, सिट त के मुढा पनि पाएनन्, मुढा त के पिर्का नि पाएनन्, पिर्का त के चकटी नि पाएनन्।
पाएन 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 पाएन,
त्यही भएर म त भन्छु, उम्मेदवारी दिएर चुनावमा उठेसी र भोट ल्याएपछि कम्तीमा पनि चकटी पाउने गरी ल्याउनुपर्छ।
पर्छ पर्छ।
बुझ्नुभयो नि? मैले भनेर अझै बिस्तारी भने, बालेनले भने भित्ता पुऱ्याइदिन्थे। नमस्कार है हजुर।
नमस्ते नमस्ते हजुर।
तर हाम्रोतिर त फेरि, हाम्रो क्षेत्रमा त फेरि सबैभन्दा बढी भोट चाहिँ एमाले ल्यायो है फेरि।
कसरी हौ जसले?
त्यही त कसरी भनेर म पनि बुझ्दै थिएँ, लास्टमा थाहा भयो नि नमुना मतपत्र रहेछ। तर यसपालि केपी ओली कसरी चुक्नुभयो म त मेसै पाएको छैन है।
किन हौ?
हो
नत्र केपी ओलीलाई थाहा थियो सोझो औँलाले घिउ आएन भने औँला कसरी बङ्गाउनु पर्छ भनेर।
त्यही त।
तर बुढाले हारे। मैले गएर भने, बा होइन तपाईँले त अनि बालेनसँग जित्छु भन्नुहुन्थ्यो त, कसरी हार्नुभयो भनेको, मैले हारेकै छैन, खेलेकै छैन भन्छन्। क्यारी बुढा भने छन् बुढाले। ए नचाहिने कुराहरू हुन्छ, उहाँ बालेनले चुनाव जितेर उहाँ कहाँ पुगिसके भनेको, हे नचाहिने कुराहरू त बालेन भन्ने मान्छे छैन, त्यो त एआई हो भन्छन्। फेरि काङ्ग्रेस सुध्रियो भने नि हो रहेछ, यसपालि नयाँ पार्टीलाई चान्स दियो।
कसरी?
अनि फेरि अहिलेको चुनावपछि चाहिँ सबैभन्दा बढी खुसी को छ थाहा छ?
को?
शेरबहादुर दाई।
किन हौ?
मैले शेरबहादुर दाईलाई, दाई किन यति धेरै ह्याप्पी हो भनेको, चुनावमा हार्नुभन्दा त महाधिवेशनै हार्नु ठिक भन्छ। गगन दाई फेरि के भएका, ए अब म त राजीनामा दिन्छु भन्छन्।
के भन्छन्?
होइन है दाई के भन्नु, किन राजीनामा दिने भनेको, अरू राजीनामा नदिकन राजसभा प्रवेश गर्नै पाइँदो रहेछ भन्छ। तर गगन दाईलाई अर्कोचोटिलाई चाहिँ म शुभकामना दिन चाहन्छु है। काङ्ग्रेसको मान्छे दुई तिनजना भन्दा छैनन्, तर रासपाको कुरा चाहिँ जनताले मानेका छैनन् है।
किन हौ?
चुपचाप घन्टी छाप भन्थे, हल्ला गर्दै हालेका थिए त्यहाँ। तर बालेन खत्रै मान्छे रहेछन् नि, जित्दैनन् होला भनेर लो बालेनले झापाडा जित्यो भने म कान काटेर सुनिदिन्छु भनिहालेँ।
कसरी हौ?
कान काटेपछि त सुन्दै सुन्दिनँ रहेछ हौ। म त बाठो कान नकाटी भागे। तर यो चुनावमा हाम्रा नेताहरूले नाक चाहिँ काटे है फेरि। फेरि चुनाव हारेपछि रिसाएकै छैनन् क्या, रिसाएकै छैन।
रिसाएकै छैनन्?
अब रिसाउनु कसरी, रिसै नाकको टुप्पा थियो, नाकै काटेर। तर यो चुनावमा चाहिँ फेरि हामीले सिक्नुपर्ने मान्छे भनेको चाहिँ कुलमान घिसिङ दाईसँग है। फेरि जम्मै काम चाहिँ एकैचोटि भ्याउनुहुन्न।
कसरी हौ?
अब कुलमानलाई भोट हाल्नुपर्छ भन्दा अब त्यसले घटाउने भनेको लोड सेडिङ हो, त्यो घटाइसक्यो, के का लागि भोट दिने भनेर भोटै दिएनन्।
सही सही।
फेरि कोही कोहीले चाहिँ कुलमानलाई भोट हाल्छु भनेर घन्टीमा भोट हालेछन्।
कुलमानलाई भोट कसरी घन्टीमा हाल्छन् त?
अब बालेनसँग मिलेको थाहा पाएछन्, छुट्टेको थाहा नै पाएन त।
दामी दामी दामी।
अनि फेरि यी जेनजीहरूलाई मैले सोधे नि हो, खासमा कुलमान र बालेन किन छुट्याउन् भनेको, मिल्दै मिलेन भने, के एजेन्डा नमिलेको भनेको, होइन ब्रो भाइ मिलेन दिरा भाइ नमिले अरे।
भाइ कसरी
अब जेनजीहरूको भाषा बुझ्नै गाह्रो क्या फेरि, यो भाइ भनेकै एजेन्डा रहेछ फेरि। यसो एजेन्डा हेरेको एक नम्बरमा भाइ मिल्नुपर्छ, दुई नम्बरमा लेखेको संसद भवनमा खिचेको फोटो डकुमेन्ट गरेर वाट्सएपमा पठाउनुपर्छ अरे। तेस्रो चाहिँ के भने एफबी मोनिटाइजेसन नभएकोसँग गठबन्धन नगर्ने रे।
स्न्यापच्याटमा स्ट्रिक पनि मेन्टेन गर्नुपर्छ।
हो, यो भन्दै गर्दाखेरि फेरि जेन्जीको भर हुन्न नि फेरि।
किन?
संसद भवनमा बङ कान्ने, अनि त्यसपछि उहाँ सभामुखले बोल्न नदिँदाखेरि कस्तो टक्सिक समाज संसार के भन्ने, त्यस्तो गर्न मिल्दैन नि हजुर। मलाई त चुनावकै दिन थाहा थियो कि राजसभाले जित्छ भनेर।
कसरी?
चुनावकै दिन चाहिँ कसरी थाहा हुन्छ मुला?
अब भोट हाल्ने जति सबैको निलो यहाँ लगाइदिएको थियो त अनि। साथी शिव, हजुरको चुनाव खर्च कति भयो?
मेरो 8 लाख रुपियाँ भयो।
यस्तो उमेरको मान्छे 3 लाख थपे त मेरो दाइको कन्सल्टेन्सी थियो, कतार पठाइदिइहाल्थ्यो नि। सुन्नु न, यत्रा वर्ष अब पुराना पार्टीका झोला बोकेर हिँड्ने हो, अहिले ए झोले भोट केमा हालिस् भन्दा घन्टिया भन्नु पर्यो। एउटा जेन्जीलाई एउटा झटारो हान्नु पर्यो, एउटा क्वेसन सोध्नु मन लाग्यो क्या मलाई।
कसलाई सोध्ने? दुईजना मध्ये कसलाई?
दुईजनालाई नि, दुईजनाको दिमाग जोडेर भन्दा नि हुन्छ।
भन्।
उहाँहरूको बुवाले उहाँहरूलाई भन्न नमिल्ने चिज के हो?
के हो भन्न त?
फलानाका छोरा कहाँ पुगिसके भन्न चाहिँ मिल्दैन। अर्को क्वेसन एउटा, जेन्जी आन्दोलन भयो, जेन्जी आन्दोलनको बेलामा चाहिँ यो नेताहरूको घरलाई चाहिँ रोग लाग्यो भए कुन रोग लाग्थ्यो? पोलियो। ल हजुर, म चाहिँ के भन्छु भने देश यस्तो बनाउनु उस्तो बनाउनु भन्दिनँ, तपाईँहरूको दिमाग बवाल छ, तपाईँहरूको दिमागमा देश जस्तो छ त्यस्तै बनाउनु। झिकै झिकै माया छ तमीहरूलाई।
हाम्रो पार्टीमा चाहिँ यो झोलेवाला टी सर्ट खोलेर आउनुपर्छ नि।
यो टी सर्ट त के म सबै लुगा खोलेर आउनुपर्छ नि रेडी छु क्या।
तेरो बाले त चुनाव हारे, के भनेर सम्झाइस् त?
के भन्नु नि, अब चुपचाप घन्टी छाप भनेको छु। ल बाई बाई।
वेल, आज हामी कार्यक्रमको अन्त्यमा आएको छौँ। सम्भवतः चुनाव जितिसकेपछि पहिलोपटक उहाँहरू चाहिँ जनता सामु प्रत्यक्ष हुँदै हुनुहुन्छ यस्तो टेलिभिजन कार्यक्रममा। त्यही भएर यो अन्तिम भाग हो। जानुभन्दा अगाडि आफूलाई अमूल्य मत दिएर सांसद बनाउनु हुने हाम्रा तपाईँहरूको स्थानीय क्षेत्रको जनताहरूलाई के भन्न चाहनुहुन्छ? मनिषजीबाट सुरु गरौँ।
प्रथमतः म जेन्जी विद्रोहका शहीद घाइतेहरूलाई सम्झन चाहन्छु, किनभने यो जुन निर्वाचन भयो त्यो निर्वाचनको जग भनेको जेन्जी विद्रोहको जग हो। त्यस्तै गरी मेरो उम्मेदवारी सँगसँगै मलाई आम मतदाताले एउटा मत हाल्दै गर्दा पनि उहाँहरूको अपेक्षा पनि त्यो जुन विद्रोहको मर्म थियो, म्यान्डेट थियो, भ्रष्टाचारको अन्त्य, सुशासनको स्थापना, सँगसँगै सामाजिक न्यायको स्थापनाका कुराहरू, यी विषयहरूलाई मैले उठाउनेछु। त्यसका लागि तपाईँहरू सम्पूर्णले जसरी मलाई मत दिएर सहयोग गरिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सँगसँगै एउटा निर्वाचन क्षेत्रको प्रतिनिधिको हैसियतले मेरो निर्वाचन क्षेत्र नवलपुर क्षेत्र नम्बर 2 पनि सधैँभरि नवलपुर छायामा पर्यो भनेर भनेको हामीले सुनिन्छ, तर यसपटक छायामा होइन, अब नवलपुर क्षेत्र नम्बर 2 पनि एउटा राम्रो उम्मेदवार पाएको छ, एउटा राम्रो प्रतिनिधि पाएको छ। मलाई जिताएर पठाउनु हुने तपाईँहरूलाई कहिले पनि निराश बनाउने छैन। तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
शिवजी, अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
सबै नेपाली जनतालाई, देशभरिको जनता भनौँ न, मात्र दुई निर्वाचन क्षेत्र मेरोको मात्रै होइन, देशभरिको जनता जुन परिवर्तनको पक्षमा मत गर्नुभयो, तपाईँहरूले विगत लामो समयदेखि खोज्दै आउनुभएको एउटा इमान्दार नेतृत्व पाउनु भएको छ, जसको नाम हो बालेन शाह। बालेनले देश बनाउनुहुन्छ, हामीले पनि उहाँलाई सहयोग गर्छौँ। देशभरिका सांसदहरूले उहाँलाई सहयोग गरेर देशलाई एउटा गति दिन्छ, विकास हुन्छ, परिवर्तन हुन्छ, तपाईँहरूको आशा पुरा हुन्छ। धैर्य धारण गरेर 5 वर्ष तपाईँहरू बालेनको कामलाई वेट गरिदिनु होला। धन्यवाद, नमस्कार।
यसो भन्दै गर्दा जेन्जी उमेरका दुई सांसदहरूलाई सफल कार्यकालको, तपाईँको संसदीय व्यवस्थामा तपाईँहरूको सफल, सबल र बलियो उपस्थितिको लागि हामी हार्दिक शुभकामना र जितको लागि बधाई दिँदैछौँ। र आज यो कार्यक्रममा समय निकालिदिएर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा चाहिँ तपाईँहरूले विकासको लागि यसै गरी समय निकाल्नु होला। Thank you very much आजको समयको लागि। Thank you. हामी चाहिँ मङ्गलबार फेरि भेट्नेछौँ।
Berger Paint presents Comedy Night with Champions. Title sponsor
Silk Range from Berger Paints.
Powered by Sun Nepal Life Insurance. Co-sponsored by
Yummy, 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 yummy छ।
Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ।
Pipes and fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery अमेरिकाभरि, www.malko.store।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.